छोग्याल फाप्पाको एउटा सामान्य चेलाको रूपमा लिँदै पनि अहिले चाहिँ तिब्बती बौद्ध विद्वानहरूले चाहिँ अरण्यकोलाई त्यति माथि राखेर प्राथमिकता दिनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन, तिब्बतीले अझै पनि दिएका छैनन्। तिब्बतीले चाहिँ उहाँहरूले अस्ति सम्मेलनमा के उहाँहरूले धेरै गुरुहरूले विद्वानहरूले के प्रस्ताव ल्याउनु भयो भने चाइनिजले चाहिँ अर्थात् मङ्गोलले चाहिँ त्यति उच्च स्तरमा लगे, तर हामी तिब्बतनले चाहिँ उहाँलाई किन महत्त्व दिएनौँ त भन्ने विषयमा चाहिँ चासो भएरै उहाँहरूले मलाई बोलाउनु भएको थियो र अझै पनि यो सम्मेलन पुगेन। मलाई 40 मिनटको समय दिएको थियो बोल्नको लागि र क्वेसन एन्सर गरेर त्यो 20 मिनट जति बढीमा भयो भने चाहिँ लगभग 1 घन्टाले त उहाँहरूको चाहिँ उत्सुकता चाहिँ जाग्यो। अनि लिट्रेचर कहाँ छ भनेर चाहिँ उहाँहरू सोध्न थाल्नुभयो। मैले युएन वंशको इतिहास भन्ने किताब भर्खरै तिब्बतीमा अनुवाद भएको थियो चाइनिजबाट, त्यो किताब पनि मैले देखाइदिएँ। यो किताब कहाँ पाइन्छ, हामीलाई चाहिँ पठाइदिए भन्ने कुराहरू भएको थियो। र यो अहिले यो स्टुडियोमा आउनुभन्दा अगाडि पनि म एकजना एसे नाम गरेका एकजना पहिला बनारसमा पढ्नुभएका एकजना विद्वानको पुस्तक पसल थियो स्वयम्भूमा, उहाँको स्टक छ घरमा भन्ने सुनेर म त्यो छोग्याल फाप्पाको जीवनी यो तिब्बतीमा भएकोमा चाहिँ अरण्यको छ भनेर शाक्य गुरुहरूलाई।